तपाईहरु जस्तै नौजवान युवा अवस्थामा हाम्रो देशका सामु उत्पन्न चुनौतीहरू, त्यति बेलाको समाजमा देखा परेका अन्याय अत्याचारहरू, तत्कालीन समयमा हाम्रो देशको राष्ट्रियतामाथि भइराखेका विदेशी हस्तक्षेपका विरुद्ध देशमा बन्दुक बोकेर देशको सत्ता परिवर्तन गर्नुपर्छ, देशमा बन्दुकद्वारा टिकेको राज्य व्यवस्थालाई बन्दुकद्वारा ध्वस्त पार्नुपर्छ र जनताको व्यवस्था जनताका छोराछोरीहरूले लेख्ने संविधान निर्माण गर्ने उद्देश्य बोकेर हामी जनयुद्धमा सामेल भएका थियौँ। आज भिन्न ठाउँमा परिस्थिति आइपुगेको छ। भिन्न ठाउँमा आइपुगेको परिस्थिति भनेको नेपाली जनताका जनप्रतिनिधिहरूले 2072 सालमा जारी गरेको संविधान, उनीहरूले जनताको भावनालाई लिएर, जनताका विचारहरूलाई लिएर जारी गरेको संविधानमाथि जेनजी विद्रोह पश्चात एउटा संशयपूर्ण स्थिति सिर्जना भएको छ, एउटा अन्यलतापूर्ण स्थिति सिर्जना भएको छ। नेपाली जनताले 60 वर्ष लामो सङ्घर्ष गरेर, लडाइँ लडेर प्राप्त गरेको संविधान, सङ्घीय समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, धर्मनिरपेक्षता, समावेशी सिद्धान्त लगायतका थुप्रै उपलब्धिहरू थिए, जहाँ मौलिक हकको रूपमा प्रेस स्वतन्त्रतादेखि मौलिक हक अधिकारहरूलाई सुनिश्चित गरिएको संविधान छ हामीसँग। यी सबै अधिकारहरू कुण्ठित हुने हुन् कि, यी अधिकारहरू सिद्धिने हुन् कि, र देशमा फेरि प्रतिगमन हुने हो कि, देशमा फेरि विदेशी हस्तक्षेप हुने हो कि भन्ने यस्ता खालका थुप्रै आशंकाहरूको बीच आज तपाईहरूको भविष्यको अगाडि चुनौती बनेर देखा परेको छ। आजको नेपालको परिस्थिति त्यो स्थितिमा आइपुगेको छ र यो स्थितिमा फेरि सम्हालेर देशलाई सम्भावनाको बाटोतिर, देशलाई उज्यालो बाटोतिर, देशलाई कानुनको बाटोतिर, संविधानको बाटोतिर, विकास प्रगतिको बाटोतिर, भ्रष्टाचार मुक्त एउटा राम्रो सुव्यवस्थाको बाटोतिर अगाडि बढाउने दायित्व, चुनौती र जिम्मेवारी आज तपाईँ युवाहरूको काँधमा आइपुगेको छ। हो, तपाईँ हामी युवाहरूको भावनालाई कदर गर्दै नेपालमा वामपन्थी जनमत फुटेर रहेका, टुक्रिएर रहेका, विभिन्न हाँगामा बाँडिएका कम्युनिस्ट जनमतलाई एउटै छातामुनि ल्याएर, एउटै पार्टीको झन्डामुनि गोलबन्द गरेर महान शहीदहरूले देखाएको सपना, नेपालका घाइते योद्धाहरूले, नेपालका बेपत्ता योद्धाहरूले देखेको सपना र नेपालका लाखौं जनताहरूले सडकबाट, सदनबाट सङ्घर्ष गरेर प्राप्त गरेको व्यवस्थालाई एउटा उपलब्धिमूलक बाटोतिर अगाडि बढाउनको लागि आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, जनयुद्धका नायक, गणतन्त्रका नायक कमरेड प्रचण्ड र नेपाली इतिहासमा, नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा सादगी नेताको रूपमा सङ्घर्ष गर्दै आउनुभएका र पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा आज तपाईँ हामी युवाहरूले फेरि अर्को एउटा इतिहास लेख्ने मौका आइपरेको छ। एउटा स्वर्णिम अवसर आएको छ। त्यो नयाँ इतिहास भनेको मैले अघि नै भने, नेपाललाई नयाँ बनाउने, नेपालको संविधानलाई एउटा नयाँ ट्र्याकमा ल्याउने, एउटा नेपालमा देखा परेको प्रतिगामी षड्यन्त्रलाई चकनाचुर पार्ने, नेपालमा यो स्थितिमा वैदेशिक हस्तक्षेप गर्न सकिन्छ भन्ने दुस्वप्न देख्ने वैदेशिक शक्ति केन्द्रहरूलाई परास्त गर्ने र नेपालको राष्ट्रिय स्वाभिमानको झन्डालाई उच्च बनाउने, नेपाली जनताको मौलिक हक र अधिकारलाई सुनिश्चित गर्ने, थप अधिकारलाई प्रत्याभूत गराउने र नेपाललाई विकास, समृद्धि र सुशासनको मार्गमा अगाडि बढाउने हाम्रो पार्टीको लक्ष्य र उद्देश्यमा तपाईँ हामी गोलबन्द भएका छौँ र यसलाई अगाडि बढाउने जिम्मेवारी छ र त्यो जिम्मेवारी हामी अवश्य पनि पुरा गर्ने विश्वाससहित म कमरेडलाई चारवटा बुँदामा तपाईँ हाम्रो आजको जिम्मेवारी, 27 गतेको कार्यक्रमको जिम्मेवारी म यहाँ राख्न चाहन्छु। पहिलो कुरा के भन्दाखेरि हाम्रो अतिथिहरू, हाम्रो नेतृत्वहरू, हाम्रो पाहुनाहरू कर्णाली प्रदेशमा आउँदै हुनुहुन्छ। उहाँहरूले कर्णालीलाई राम्रोसँग चिन्नु भएको छ। कर्णालीलाई विकास र समृद्धिको बाटोमा कसरी लैजानुपर्छ उहाँहरू आफू प्रधानमन्त्री हुँदाखेरि पटक पटक प्रयास गर्नुभएको थियो। सायद तपाईँहरूलाई थाहा होला, हिल्सादेखि सुर्खेतसम्मको सडक विस्तार गर्ने, चिनिया नाकादेखि सुर्खेतसम्मको सडक विस्तार गरेर सडकको एउटा ट्र्याक खोलेर यो देशलाई कर्णाली विकासको एउटा मुहान फुटाउन सक्छ कर्णालीबाट भनेर त्यो एउटा सन्देश दिने र चीनसँग सम्झौता गर्ने त्यति बेलाका प्रधानमन्त्री कमरेड प्रचण्ड हाम्रो अतिथिको रूपमा आउँदै हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, हाम्रो कर्णाली प्रदेशमै गाउँघरमै बसेर उच्च शिक्षा हासिल गर्नका लागि यो मध्यपश्चिम विश्वविद्यालयको स्थापना गर्ने पहिलो निर्णय गर्ने निर्णयमा हस्ताक्षर गर्ने कमरेड पुष्पकमल दाहाल प्रचण्ड हाम्रो अतिथि भएर आउँदै हुनुहुन्छ। कर्णालीका गाउँ विकट बस्तीहरूमा गएर पार्टी सङ्गठन निर्माण गर्ने, कम्युनिस्ट पार्टीको विचारलाई फैलाउने काममा क्रियाशील तत्कालीन प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल हाम्रो अतिथिको रूपमा आउँदै हुनुहुन्छ। राष्ट्रवादी छवि बनाउनुभएका देशभक्त नेता डाक्टर भीम रावल लगायतका नेताहरू आउँदै हुनुहुन्छ। हाम्रा अतिथिहरू, थुप्रै अतिथिहरू यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूको सुरक्षा हाम्रो प्राथमिकताभित्र पर्छ। त्यस कारणले गर्दाखेरि सुरक्षाको लागि युवा सङ्गठन वाइसिएल र युवा सङ्घ, मैले दुइटैलाई भने, युवा सङ्गठनहरूबाट कम्तीमा पनि 15-15 जना गरेर 30 जनाको सङ्ख्या नाम लिस्टसहित कमरेडहरूले हाम्रो पूर्व ब्रिगेडियर हुनुहुन्छ टकबहादुर घरती, उहाँलाई सम्पर्क गरेर नाम लिस्ट तयार गरेर सकभर भोलिसम्ममा उपलब्ध गराउने र भोलि नै या पर्सि एउटा भेला फेरि त्यो सुरक्षाको जिम्मेवारीमा जानुहुने कमरेडहरूको एउटा भेला गर्न जरुरी छ। दोस्रो कुरा, कार्यक्रममा सहभागी जनतालाई व्यवस्थित तरिकाले हामीले जुलुसमा सहभागी गराउने, आमसभा स्थलमा व्यवस्थित तरिकाले सहभागी गराउने र सुरक्षा प्रदान गर्ने कुराको लागि युवा कमरेडहरूको भूमिका हुन्छ। मैले नेतृत्वको सुरक्षामा दुईटा युवा सङ्गठनबाट 15-15 जना भने 30 जना र विद्यार्थी सङ्गठनबाट 10 जना गरेर 40 जनाको यो सुरक्षा टोली हुन्छ भने अब मास व्यवस्थापनको मास सुरक्षाको टोली, मञ्च र मास भनेर भन्छ, दुइटै सुरक्षाको लागि अरू थप 100 जना टोली, कमसेकम 50-50 जनाको टोली गरौँ। विद्यार्थीहरूले 50 जना र युवा सङ्गठनले 100 जना गरेर 150 जनाको टोली यता मङ्गलगढीमा जम्मा भएर निस्किने जुलुस व्यवस्थित गर्ने कुरादेखि लिएर मञ्चसम्मको र सम्पूर्ण कुराको सुरक्षा व्यवस्थामा लाग्ने यो दुईटा टोलीको भूमिका र जिम्मेवारी तपाईँहरूको काँधमा रहेको छ। यो दुईटा जिम्मेवारीमा तपाईँहरू लाग्नुहुनेछ। तेस्रो कुरा, युवा कमरेडहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू केवल विद्यार्थी मात्रै होइन, केवल युवा मात्रै होइन, तपाईँहरू यो समाजको एउटा गतिशील तब्का हो, यो समाजको एउटा जिउँदो रक्त सञ्चार गर्ने एउटा जिजीविषा हो तपाईँहरू। त्यस कारणले गर्दाखेरि अहिले आफ्ना सामाजिक सञ्जाल मार्फत हुन् या आफ्ना गतिविधिहरू मार्फत यो समाजमा सशक्त उपस्थिति, कम्युनिस्ट पार्टीप्रति, नेपाली कम्युनिस्ट पार्टीप्रति एउटा सचेत उपस्थिति, सचेत हस्तक्षेपमा हाम्रो नेपाली कम्युनिस्ट पार्टीका विरुद्धमा गरिएका प्रचारहरू, देशको बारेमा, भविष्यको बारेमा फैलाइएका निराशाहरू, यी सब कुराको एकमुष्ट भण्डाफोर गर्ने, प्रतिरोध गर्ने कामको लागि तपाईँहरूको भूमिका छ र त्यसमा सक्रियतापूर्वक लाग्न म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा के भने प्रचारको कुरा छ। एउटा प्रचार युद्धको रूपमा पनि तपाईँहरूले सामाजिक सञ्जाल हैनहरू प्रयोग गर्न सक्नुहुन्छ र त्यसलाई अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु र यी कुरामा तपाईँहरूको भूमिका सुनिश्चित गरौँ र थप सुरक्षाकर्मी, सुरक्षाको रूपमा काम गर्ने कमरेडहरूलाई कसरी सुरक्षा सम्बन्धी काम गर्ने, कसरी घेराहरू बनाएर काम गर्ने, त्यो कुरामा हामी फेरि छलफल गरौँला। यता मास व्यवस्थापनको टोली पनि हामी फेरि 26 गते भेला गरौँ र कसरी मास व्यवस्थापन गर्ने होइन, दसौँ हजारको जुलुसलाई कसरी व्यवस्थित गरेर मञ्चसम्म लैजाने र त्यहाँबाट कार्यक्रम सम्पन्न गरेर फर्किने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यो कुराको लागि पनि जिम्मेवारी आइपर्छ र त्यसमा सबै कमरेडले आफ्नो भूमिका कसरी पुरा गर्ने हामी छलफल गरौँला। यही भूमिका तपाईँहरूको जिम्मेवारीको अपेक्षासहित हामीलाई एउटा नयाँ सम्भावना म फेरि पनि भन्न चाहन्छु, यो देशका सबै निराशाहरूलाई चिर्दै, यो देशका सबै व्यथितिहरूलाई अन्त्य गर्दै, यो देशका सबै गलत चिजहरूलाई परास्त गर्दै कम्युनिस्ट पार्टीको भविष्य मात्रै होइन, यो देशको भविष्य, यो देशका नौजवान युवाहरूको भविष्य र कर्णाली प्रदेशका नौजवान युवाहरू, विद्यार्थीहरू, किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू सबैले यो देशमा एउटा गर्वका साथ बस्न पाउने, बाँच्न पाउने अधिकारको सुनिश्चित गर्ने एउटा महान अभियानमा तपाईँ हामी सफलतापूर्वक अगाडि बढ्ने कुराको विश्वाससहित मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। अभिवादन।